एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility. यो हो एबीसी न्युज। म रविन्द्र पौडेल। कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाडिया होस्, तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
जिल्ला प्रशासन कार्यालय बाँकेले साउनदेखि असोज मसान्तसम्म 80वटा वैवाहिक अङ्गीकृत नागरिकता वितरण गरेको छ। 3 महिनाको अवधिमा वंशजको आधारमा 2653वटा र वैवाहिक अङ्गीकृत 80वटा गरी 2734वटा नागरिकता वितरण गरिएको थियो। इलाका प्रशासन कार्यालय नरैनापुरबाट 151, इलाका प्रशासन कार्यालय कोहलपुरबाट 1061 र जिल्ला प्रशासन कार्यालय नेपालगञ्जबाट 1522वटा नयाँ नागरिकता प्रदान गरिएको प्रमुख जिल्ला अधिकारी रविलाल पन्थले बताउनुभयो।
जिल्ला प्रशासन कार्यालयबाट 1183, इलाका प्रशासन कार्यालय नरैनापुरबाट 4 र इलाका प्रशासन कार्यालय कोहलपुरबाट 170 प्रतिलिपि वितरण भएको छ। त्यसै गरेर राहदानी सिफारिस दुई किसिमको सिफारिस हामी गर्छौँ, एउटा साधारण, अर्को द्रुत। साधारण अन्तर्गत जिल्ला प्रशासन कार्यालयबाट 1769, त्यसपछि यो साधारण राहदानी इलाका प्रशासन अरू दुईवटा इलाका प्रशासन कार्यालयबाट सिफारिस भएको छैन। जिल्ला प्रशासन कार्यालयबाट द्रुत 611वटा र इलाका प्रशासन कार्यालय कोहलपुरबाट 10वटा मात्रै सिफारिस भएको छ।
सो अवधिमा 1357वटा नागरिकताको प्रतिलिपि वितरण गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। साधारण राहदानी सिफारिस जिल्ला प्रशासन कार्यालयले 3 महिनाको अवधिमा 1769वटा गरेको छ भने द्रुत सेवा राहदानी जिल्ला प्रशासन कार्यालय नेपालगञ्जबाट 611 र इलाका प्रशासन कार्यालय कोहलपुरबाट 10वटा सिफारिस गरिएको छ। कार्यालयका अनुसार नाबालक परिचय पत्र 20 जनालाई सिफारिस गरिएको छ।
कुपोषित बच्चाहरूलाई पोषित गर्ने उद्देश्यका साथ सन् 2011मा नेपाल युथ फाउन्डेसनको सहयोग र महिला तथा ग्रामीण विकास संस्थाको साझेदारीमा राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल हाताभित्र स्थापना भएको पोषण पुनर्स्थापना गृहमा दिनहुँ कुपोषित बच्चाहरूको सङ्ख्या वृद्धि हुँदै गएको छ। स्थापना भएको 5 वर्षपछि युथ फाउन्डेसनले सो गृह बाल स्वास्थ्य महाशाखालाई हस्तान्तरण गरेपछि अहिले अञ्चल अस्पतालले रेखदेख गरिरहेको छ। तर सीमित बजेट, त्यो पनि समयमा नआउनु र शय्या अभावमा पोषण गृहले चाहेर पनि बढी कुपोषित बच्चाहरूको उपचार गर्न सकिरहेको छैन।
नेपाल सरकारहरूले जुन हामीलाई बजेट दिन्छ त्यो एकदमै थोरै हुन्छ र सब समयमा नआइदिएकोले अहिले नै अब कति बजेट आउला भनेर हामीले केही थाहा हुँदैन। अब अहिले चाहिँ हामीले आफ्नै घरबाटै लाउने अवस्था भइसकेको हुन्छ। त्यस्तो बेलामा यदि धेरै पेसेन्टलाई राख्यो भरे बजेट नै थोरै आइदियो भने हामीले त्यस म्यानेज गर्दा एकदमै गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ पहिला बजेट अहिले सिभियरहरूलाई मात्रै राख्ने गर्दछौँ र मोडरेटहरूलाई चाहिँ हामीले चाहिँ काउन्सिलिङ गरेर घर पठाइदिने गर्छौँ।
उनीहरूलाई हामीले भने हुन्छ, गएर तपाईँ एक हप्ता हेर्नुहोस्, एक हप्तामा यदि त्यो बच्चा निको भएन भने फेरि लिएर आउनु होला। किनभने अहिले हामीले बेड पनि अभाव भएको र बजेट दुइटैको अभावले गर्दा हामीले स्क्यानिङ गरेर जुन एकदम सिभियर बच्चाहरू छन् तिनीहरूलाई मात्रै लिइरहेछौँ।
स्थापना भएको 6 वर्षको अवधिमा पोषण गृहले 740 कुपोषित बालबालिकाहरूलाई पूर्ण रूपमा पोषित गराई घर फर्काइसकेको छ। कुपोषित बालबालिकाहरूलाई 2 हप्तादेखि 4 हप्तासम्म गृहमा राखेर आमा र बच्चालाई खाना र बस्ने तथा बच्चालाई निको नहुन्जेलसम्म औषधि उपचार तथा पौष्टिकयुक्त आहार खानेकुराहरू गृहले नै व्यवस्था गर्दै आएको छ।
लागै छलै तऽ डॉक्टर लग गेलियै तऽ तौल कम छलै, तऽ डॉक्टर कहलकै जे तोरा राखै पड़तौ, कुपोषण भए गेल छौ, कथी तऽ राखै पड़तौ।
3 किलो छलै। आ तकर बाँकी बाद खुआइत खुआइत भात तात किछो नहि खाइ छै अखनियो। तब की कहै छै से लैट गेल छै। डॉक्टर कहलकै जो ओतऽ करेबड़ा हॉस्पिटल से जा महाराजगंज कुपोषण हॉस्पिटलमे, तब गेल छै।
चालु आर्थिक वर्ष 2073-74 को कार्तिक मसान्तसम्ममा 60 जना कुपोषित बालबालिकाहरूको उपचार भइरहेको छ भने गत आर्थिक वर्ष 2072-73मा 150 जना बालबालिकाहरू उपचार गराई घर फर्किसकेका छन्। एक प्रबन्धक, 4 जना नर्स, 2 जना भान्से र 2 जना सरसफाई कर्मी गरी 9 जना कर्मचारीहरू कार्यरत रहेको पोषण पुनर्स्थापना गृहमा सप्तरी सहित उदयपुर, सिरहा, सुनसरी, मोरङ र छिमेकी मुलुक भारतको विभिन्न स्थानबाट कुपोषित बालबालिकाहरू उपचारका लागि आउने गरेका छन्। सबैभन्दा बढी सप्तरी जिल्लाकै बालबालिकाहरू कुपोषित भइरहेको बेला बालबालिकाप्रति सबैभन्दा बढी चासो राख्ने गैर सरकारी संस्था सेभ the children तथा युनिसेफ लगायतको त्यसतर्फ ध्यान पुग्न आवश्यक छ। कुपोषणबाट कसरी बालबच्चालाई जोगाउन सकिन्छ भन्ने बारे जनचेतना समेत जगाउन आवश्यक छ। सरकारी अस्पतालले बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म ओपिडी सेवा सञ्चालन गर्ने सरकारको निर्णयलाई नेपालका अस्पतालले भने कार्यान्वयन गरेका छैनन्। नेपालको संविधान 2072ले स्वास्थ्य सेवा पाउनु व्यक्तिको आधारभूत आवश्यकता भने पनि नेपालका ग्रामीण अझै दूरदराजका अधिकांश व्यक्तिका लागि त्यो सेवा आकाशको फल आँखातरी मर भए जस्तै भएको छ। सरकारी अस्पतालमा जागिरे बनेका चिकित्सकले सरकारले तोकेको समयभित्र बस्नु त कहाँ छ कहाँ, समय बित्न नपाउँदै निजी क्लिनिकमा बिरामी बोलाएर मोटो रकम समेत असुल्ने गरेका छन्।
सहज र सुलभ मूल्यमा स्वास्थ्य सेवा दिने भन्दै सरकारले यही असोज 19 गते नेपालका सरकारी अस्पतालमा ओपिडी सेवाको समय लम्बाएको थियो। सरकारले बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म ओपिडी अनिवार्य हुनुपर्छ भन्दै परिपत्र जारी गरेको थियो, तर सरकारको त्यो निर्णय यति बेला कागजमा मात्र सीमित भएको छ। निर्णय भएको करिब 1.5 महिना बित्न लागिसक्दा समेत कुनै कतै कार्यान्वयन भएको देखिँदैन। लुम्बिनी अञ्चलसँगै राप्ती धौलागिरी र गण्डकीसम्मका बिरामीहरूलाई सेवा दिने बुटवल स्थित लुम्बिनी अञ्चल अस्पतालमा पनि सरकारी निर्णय कार्यान्वयन भएको छैन। दैनिक हजारौं बिरामीले सेवा लिने अस्पतालमा बिहान 3 घण्टा मात्र टिकट वितरण गर्दा कति बिरामीले सेवा लिन सक्लान् त्यो आफैमा अनुमान गर्न सकिने विषय हो। त्यसमा पनि घण्टौं लाइन बसेर टिकट लिएका बिरामीले समेत दुई बस्न नपाउँदै चिकित्सक निजी क्लिनिकमा सवार हुँदा निराश बनेर घर फर्कने गरेका छन्। अस्पतालका डाक्टरले मध्याह्नदेखि नै सेवा नदिएपछि महँगो रकम तिरेर निजी क्लिनिकमा जानुपर्ने बाध्यता भएको सेवाग्राही बताउँछन्।
कतिपय रिपोर्ट त आज हुँदैन, भोलि भोलि भनेर बोलाउनु छ, आज हुने पनि हुँदैन। अनि अब 11 वर्ष डाक्टरहरू आफ्नो ठाउँ ठेगानमा आउनुहुन्न, आफ्नो सिटमा आउनुहुन्न, अनि हामीले रिपोर्ट देखाउन पाइँदैनौँ। यति भिड हुन्छ, भिड भडाका हुन्छ। अब यहीँ अहिले भर्खरै झगडा भइसक्यो। हामीले टिकट ट्याममा लिन पाउँदैनौँ, ट्याममा अब यो खुल्दैन, सबै कुरा हामीलाई अप्ठ्यारो भइरह।
डाक्टरहरूले त जति समयसम्म आफूले बस्नुपर्ने हो, पूर्ण आफ्नो सरकारी सेवाभित्र नै रहेर काम गर्ने हो भने बाँकी रहेको समयलाई चाहिँ अन्य क्षेत्रहरूमा पनि उपयोग गर्न सकिन्छ। विशेष रूपमा हाम्रो नेपालमा कम डाक्टरहरू भएको अवस्था पनि हुनसक्छ, त्यो कारणले गर्दा बाहिर नै गर्नुपर्ने हुनसक्छ। तर चाहिँ सबभन्दा बढी प्रायोरिटी भनेको उहाँहरूलाई सरकारी सेवाभित्रै, सरकारी हस्पिटलभित्र नै गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो त आम समस्या हो। यो सरकारले जुन लागू गरेको कुराहरू चाहिँ पुरा गर्नुपर्छ।
जस्तो आम तपाईँको चाहिँ सरकारी कार्यालयहरू खुलिरहेको अवस्थामा ओपिडी पनि खुल्नुपर्छ भन्ने हाम्रो माग हो। आजको भिड हेर्नुहोस्, हामी पनि सेवाग्राही हो। तपाईँको डाक्टरहरूले यहाँ ओपिडी बन्द गरेर आफ्नो निजी क्लिनिकहरूमा पैसाको लागि उहाँहरू चाहिँ अलि बढी इन्ट्रेस्ट देखिएको देखियो।
सेवाग्राहीहरूले गुनासो गरे पनि चिकित्सकहरू भने 24 घण्टा आफूहरूले अस्पतालमै सेवा गरेको दावी गर्छन्। सरकारले 7 घण्टा सेवा दिन भने पनि चिकित्सकहरूले 24 घण्टा अनकलमा सेवा दिइरहेको नेपाल चिकित्सक संघ लुम्बिनी शाखाका सचिव इन्द्र ढकाल बताउँछन्।
डाक्टर साहबहरूले ओपिडी मात्र सञ्चालन गरेर त भएन, किन भन्दाखेरि अघिल्लो योभन्दा इमिडिएट अगाडिको पनि एउटा निर्णय छ, 5 घन्टा अनिवार्य ओपिडी सञ्चालन गरेर बिहान 2 घन्टा र बेलुका 2 घन्टा इमर्जेन्सी र वार्डको बिरामीलाई समय दिनुहोला भन्ने कुरो छ। अब त्यो राज्यले निर्णय गरे तापनि 2 घन्टाले मात्र पुग्दैन, डाक्टर त 24 घन्टा ओपिडी बाहेक अन्य समय पनि अनकलमा बस्या हुन्छ, ऊ चाहिँ बस्या हुन्छ अनकलमा, इमर्जेन्सी सबै राउन्डमा सबै कुरो सेवा दिइराखेका हुन्छ।
तर अस्पतालमा कार्यरत चिकित्सक भने 2 बज्न नभ्याउँदै निजी क्लिनिकहरूमा जाने गरेका छन्। लुम्बिनी अञ्चल अस्पताल वरिपरि स्वास्थ्य मन्त्रालयको निर्देशिका विपरीत निजी क्लिनिकहरू सञ्चालन हुँदै आएका छन्। मन्त्रालयले यसअघि नै अस्पतालको 200 मिटर वरिपरि निजी क्लिनिक र 500 मिटर वरिपरि निजी अस्पताल सञ्चालन गर्न नपाउने गरी निर्देशिका जारी गरेको थियो। उता अस्पताल प्रशासनले भने भौतिक पूर्वाधार अभाव र जनशक्ति कम हुँदा सरकारको निर्णय कार्यान्वयन गर्न कठिन भएको बताएको छ। सेवा लम्ब्याउने सरकारको निर्णय स्वागत योग्य भएकाले जनशक्ति र भौतिक पूर्वाधार उपलब्ध भएमा सरकारको निर्देशन छिट्टै कार्यान्वयन गर्ने लुम्बिनी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विकास देवकोटाको भनाइ छ।
सरकारले 10 देखि 5 ओपिडी सञ्चालन गर्नु भनेर निर्णय गरेको छ, जो चाहिँ स्वागतयोग्य छ। बिरामीको भलोको लागि, बिरामीको सुविधाको लागि यो निर्णय चाहिँ सकारात्मक छ। कार्यान्वयन गर्नलाई नगर्ने भन्ने छैन, कार्यान्वयन गर्नलाई केही प्रक्रियाहरू छन्, हामी सुरुवात गर्दैछौँ।
सरकारले 7 घण्टा सेवा दिने निर्णय गरे पनि पर्याप्त जनशक्ति र पूर्वाधार उपलब्ध हुन नसक्दा सरकारी निर्णय कार्यान्वयन त्यति सजिलो छैन। त्यसअघि प्रयोगशाला, शल्यक्रिया र आकस्मिक सेवालाई व्यवस्थित गर्न पनि आवश्यक छ। बिरामीको सेवालाई मध्यनजर गर्दै सरकारले गरेको निर्णय यो वा त्यो बहाना बनाई कार्यान्वयन नगर्ने सरकारी कानुनी दायरामा ल्याउन आवश्यक छ र चिकित्सकहरू पनि सरकारको नुन खाएपछि सरकारले गरेको निर्णयलाई मान्न तयार हुनै पर्दछ।
दिनभर सेवा लिन भन्दै अस्पताल पुगेका बिरामीहरूलाई चिकित्सकहरूले 2 बज्न नभ्याउँदै निजी क्लिनिकहरूमा सवार हुँदा सेवाग्राहीहरू सेवा नपाएर निराश बनेका छन्। त्यसैले सरकारको निर्णयलाई कार्यान्वयन गर्नका लागि सम्बन्धित निकायको समयमै ध्यान पुग्न जरुरी छ। ABC reporter Indira Khanal, Butwal.
बिरामीको सेवालाई मध्यनजर गर्दै सरकारले गरेको निर्णय यो वा त्यो बहाना बनाई कार्यान्वयन नगर्ने सरकारी अस्पताललाई कानुनी दायरामा ल्याउन आवश्यक छ। चिकित्सकहरू पनि सरकारको नुन खाएपछि सरकारले गरेको निर्णयलाई मान्न तयार हुनै पर्दछ। हामी फेरि आउनेछौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
खुल्ला दिशामुक्त घोषणा भएको दोलखाको 44 गाविस 2072 सालको विनाशकारी भूकम्पका कारण पुरानै अवस्थामा फर्किएको छ। भूकम्प गएको 18 महिना पुरा हुँदा पनि सम्बन्धित निकायबाट कुनै पहल कदमी नचालिँदा सर्वसाधारणहरू खुल्ला रूपमै शौच गर्न बाध्य बनेका छन्। तर अहिले सामुदायिक विकास मञ्च नेपाल दोलखाले जिल्लालाई पुनः खुला दिशामुक्त गर्न सहयोग पुर्याउने उद्देश्यका साथ जिल्लाको 3 गाविसमा 1459वटा शौचालय निर्माण गरिसकेको छ।
दोलखा जिल्लालाई 2072 साल जेठ 15 गतेभित्र खुल्ला दिशा मुक्त गर्ने अभियान थियो। तर 2072 साल वैशाख 12, 13 र 29 गतेको भूकम्प र साथै त्यसपछिको पराकम्पले त्यो अभियानलाई बीचैमा रोक्यो। अभियानको क्रमले गति लिइरहँदा दोलखाको 2 नगरपालिका सहित 48 गाविस मध्ये 44 गाविस खुला दिशामुक्त घोषणा भइसकेको थियो। अचानक आएको विनाशकारी भूकम्पले सबै शौचालयहरू प्रयोग गर्न नमिल्ने गरी क्षति पुर्याएपछि सर्वसाधारणहरू खुल्ला शौच गर्न बाध्य बनेका छन्। केही सङ्घ संस्थाहरूले सीमित क्षेत्रमा अस्थायी शौचालयहरू निर्माण गरिदिए पनि त्यो पर्याप्त र दिगो थिएन। भूकम्पपछि शौचालय नहुँदा समस्या हुने गरेको दोलखा हावा साथका विष्णुमाया शर्माले बताइन्। तर अहिले वर्ल्ड भिजन इन्टरनेसनल नेपालसँगको सहकार्यमा सामुदायिक विकास मञ्च नेपाल सीडीएफ दोलखाले जिल्लाको श्यामा, हावा र गैरीमुदी गाविसमा 1459वटा शौचालय निर्माण गरिदिएपछि खुल्ला शौच गर्नुपर्ने बाध्यताको अन्त्य भएको हावा गाविसका सामाजिक परिचालक आशादेवी सुनुवारले बताइन्।
भुइँचालो गइसकेपछि अब धेरैको भत्किएको अवस्था थियो होइन। डाटा कलेक्सन गर्न जाँदा कहाँ जानुहुन्थ्यो भनेर सोद्धा चाहिँ उनीहरू यही चौरमा, यही जङ्गलमा भनेर भन्थे होइन। सिडिएफ संस्थाले चाहिँ सामान दिइसकेपछि उनीहरूले बनाएर नै खुल्ला जानु नपर्ने अवस्था भएको छ अहिले चाहिँ।
जिल्लाका 44 गाविस खुल्ला दिशामुक्त घोषणा भएकोमा भूकम्पपछि सबै गाविस साविक अवस्थामा फर्किएको छ। भूकम्पपछि दोलखामा दर्जनौं सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू भित्रिए। भूकम्प पीडितहरूलाई विभिन्न राहतका प्याकेजहरू ल्याए, तर सीडीएफ नेपाल दोलखाले भूकम्प अघि पनि 44 गाविस मध्ये 37वटा गाविसलाई खुल्ला दिशामुक्त घोषणामा सहयोग गरेकाले पुनः दोलखालाई खुल्ला दिशामुक्त घोषणा गरिनुपर्छ भन्ने धारणाका साथ शौचालय र खानेपानीको विषयलाई अघि सारेर काम गरेको सीडीएफ नेपाल दोलखाका कोषाध्यक्ष राजन श्रेष्ठले बताए।
भूकम्पभन्दा अगाडि पनि दोलखा जिल्लालाई चाहिँ खुल्ला दिशामुक्त जिल्ला घोषणा गर्ने अभियानमा हामी सरिक थियौँ र जसमध्ये हामीले 37 गाउँ विकास समितिलाई खुल्ला दिशामुक्त घोषणा गरिसकेको अवस्था थियो। भूकम्प आइसकेपछि ती खुल्ला दिशामुक्त घोषणा गरेका गाविसहरूमा पनि फेरि चाहिँ यो शौचालयको चाहिँ समस्या सिर्जना भएको हुनाले हामीले त्यसैलाई सपोर्ट गरेर दोलखा जिल्लालाई खुल्ला दिशामुक्त जिल्ला घोषणा गर्ने अभियानमा सपोर्ट हुन्छ भन्ने हिसाबले हामीले यो सेक्टरलाई रोजेका हौँ र हामीले यो प्रोजेक्ट अन्तर्गत वर्ल्ड भिजन मार्फत वासभित्र शौचालय र खानेपानीको दुईटा चाहिँ प्रोजेक्ट हामीले समानान्तर रूपमा सञ्चालन गरेका छौँ।
भूकम्पपछि राहत प्याकेजसँगै जिल्ला भित्रिएका सङ्घ संस्थाहरूमाथि आर्थिक अनियमितताको आरोप लागिरहँदा सीडीएफले भूकम्प पीडितलाई शौचालय निर्माण गर्न आवश्यक सामग्रीहरू वितरण गरेको थियो। कार्तिक 25 गतेबाट सीडीएफ नेपालका प्रतिनिधि, डिभिजन खानेपानी तथा सरसफाई कार्यालयका प्रतिनिधि, पत्रकार लगायतको टोलीले लगातार 3 दिन गरेको स्थलगत अनुगमनबाट श्यामा, हावा र गैरीमुदी गाविसका सबै घरमा शौचालय निर्माण भएकोले पुनः खुला दिशामुक्त घोषणा गर्न सकिने भएको छ, जसले दोलखा जिल्लालाई पुनः चाँडै खुल्ला दिशामुक्त घोषणामा सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ। एबीसी रिपोर्टर चन्द्र खड्का, दोलखा।
कार्तिक 25 गतेबाट सीडीएफ नेपालका प्रतिनिधि, डिभिजन खानेपानी तथा सरसफाई कार्यालयका प्रतिनिधि, पत्रकार लगायतको टोलीले लगातार 3 दिन गरेको स्थलगत अनुगमनबाट श्यामा, हावा र गौरीमुदी गाविसका सबै घरमा शौचालय निर्माण भएकोले पुनः खुला दिशामुक्त घोषणा गर्न सकिने भएको छ, जसले दोलखा जिल्लालाई छिट्टै खुला दिशामुक्त घोषणामा सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.